आज चाहिँ मलाई कि कस्तो के खाउँ के खाउँ लाग्यो अनि यस्तो हेरेको त गुन्द्रुक रहेछ बट्टामा आलु। अनि म चाहिँ यसको अचार बनाउँदैछु ल आज। सुरुमा चाहिँ मैले यहाँ अलिकति टमाटरलाई यसरी बफ्याउनलाई एउटा भाँडामा राखिदिएँ होइन। अनि एउटा प्यानमा चाहिँ थोरै तेल राखेर भटमास हालेर मजाले भटमासलाई भुटिदिन्छु। अब यसरी मजाले तेल राखेर भुट्यो भने चाहिँ एकैछिनमा भुटिन्छ पनि, अनि मलाई मिठो पनि लाग्छ क्या, त्यही भएर म चाहिँ थोरै तेल हाल्छु, धेरै होइन। लु हेर्नुहोस् त पड्क्यो पनि। यतापट्टि चाहिँ हाम्रो टमाटर पनि गलिसकेको छ र म यसलाई यसरी किच्याएर अब छोडिदिँदैछु। अब यो गुन्द्रुकमा म थोरै प्याज हाल्छु र अघिको भटमासलाई पनि यसरी मैले हालिदिँदैछु र त्यो किच्याएको टमाटरलाई पनि यसरी हाल्छु है। अनि फेरि एउटा प्यानमा थोरै तेल बसाएर यसरी मैले खोर्सानीलाई फुर्याएँ। अनि यो खोर्सानीलाई हल्का हल्का यसरी चलाइसकेपछि खोर्सानी पनि यत्तिको भयो। अब चाहिँ मैले यसमा कुटेर राखेको अदुवा लसुनलाई पनि हालेर मजाले चलाइदिएँ र यो अदुवा लसुन पनि अब रेडी भइसकेको छ। अब म यसमा थोरै बेसार हाल्छु र एकपल्ट सुइँ मजाले चलाइदिन्छु। अनि यसलाई चाहिँ म अब लगेर अघिको गुन्द्रुकमा झानिदिन्छु र मैले चाहिँ माथिबाट अब थोरै नुन हाल्छु। नुन चाहिँ अब आफ्नो स्वाद अनुसार होइन। अनि त्यस पछाडि थोरै जिरा धनियाँको धुलो पनि हाल्छु। अनि माथिबाट अलिकति कागतीलाई यसरी निचोरेर राखिदिन्छु र मजासँगले मोल्छु। यसलाई मोल्दाखेरि चाहिँ नि हामीले एकदमै मजासँगले मोल्नुपर्ने हुन्छ क्या, एकदम मचक मचक पारेर मजाले मोल्यो भने चाहिँ भित्रभित्रसम्म सबै थोक लाग्छ र यो एकदम मिठो हुन्छ। यसरी मैले मोलेँ र यसलाई मोले पनि सकेँ। अब मैले यसलाई बटुकोमा पनि हालेँ र हाम्रो अचार चाहिँ यस्तो भएर रेडी भइसकेको छ। एकदमै मिठो बनेको छ, एकदमै अमिलो र टक्क पिरो सबै थोक मिलेको अचार चाहिँ रेडी भइसकेको छ। तपाईँहरू पनि यसरी नै बनाएर खानु है, एकदमै मिठो हुन्छ ल।